नमस्कार दर्शकवृन्द, आजको 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामी अलिक फरक विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। उमेरले 72 वर्ष पुग्नुभएको तर नेपालको 77वटै जिल्ला र 753वटा पालिकामा साइकल चढेर पुग्नुभएका साइकल यात्री आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। सुन्दा अपत्यारो लाग्न सक्छ, तर उहाँसँग तथ्यहरू प्रमाणहरू छन्, फोटोहरू छ। उहाँ विभिन्न पालिकाहरूमा पुग्नुभएको छ, त्यहाँ स्वागतहरू गरिएको छ। तर एउटा जोस, हौसला, उत्साह भयो भने उमेरले केही पनि हुँदो रहेनछ भन्ने उदाहरण भर्खरै हामीले स्टुडियोमा आज त्यस्ता अतिथिलाई आमन्त्रण गरेका छौँ। उमेरले 72 वर्ष पुग्नुभएका रामकुमार प्याकुरेल, रामभक्त कौडिन्य आज हामीसँग हुनुहुन्छ। 753वटा स्थानीय तहहरूमा साइकल चढेर पैदल यात्रा गरेर पुग्नुभएको अनुभव उहाँसँग छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसैगरी मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 8 दामरा भिट्टाका निवासी, स्थायी निवासी हुनुहुन्छ उहाँ र 2078 साल मङ्सिर 9 गतेदेखि उहाँले साइकल यात्रा सुरु गर्नुभएको रहेछ। यो साइकल यात्रा उहाँले कसरी पुरा गर्नुभयो, के कस्तो चाहना लिएर उहाँ साइकल चढेर हिँड्नुभयो भनेर हाम्रा टिभी जर्नलिस्टहरूले पनि रिपोर्टिङ गर्नुभएको छ। हामी त्यो रिपोर्टिङ पनि तपाईँहरूलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र उहाँले साइकल यात्रा गर्ने एउटा जोस उत्साह बोकेर मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 8 दामरा भित्ताबाट 2078 साल मङ्सिर 9 गते भए निस्कनु भएको रहेछ र भर्खरै उहाँले 2082 असार 9 गते जुन साइकल यात्रा पुरा गर्नुभएको उहाँले बताउनु भएको छ। यसै क्रममा यही आधारमा एउटा साइकल यात्रा नेपालको भूगोल, परिवेश, सामाजिक आर्थिक अवस्थामा पुगेको र हाम्रो चाहिँ विभिन्न 753वटा पालिकाहरूको आफ्नो खालको सौन्दर्यता, प्राकृतिक स्रोत साधनहरूले रहेको र नेपाल आफैमा सम्पन्न एउटा पर्यटकीय गन्तव्य रहेको अनुभव पनि उहाँसँग छ। यो कुरा पनि आज हामीसँग रामभक्त कौडिन्यसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यहाँले साइकल यात्रा जुन गर्नुभयो नि, यो 72 वर्षको उमेरमा 3 वर्ष लगाएर, 3 वर्ष 8 महिना लगाएर जुन साइकल यात्रा गर्नुभयो, किन यहाँलाई यस्तो खालको एउटा साइकल चढेर देशै घुमौँ, नेपाल पुरै घुमौँ भन्ने इच्छा जागेर हो, त्यो जागृत भयो त?
हजुर हजुर। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। जन्मघर मेरो सङ्खुवासभा चैनपुर, कर्मघर मेरो मोरङको रतुवामाई, नाम त मेरो होरामा भक्त प्याकुरेल भन्छन् है। कर्म छ मेरो नेपाल घुम्ने शान्तिको सन्देश बोकेर, शान्ति नै आओस् यो भूमिमा मेरो कर्मलाई देखेर। उमेर त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भयो भनेर म यो नेपालका 753 स्थानीय तह सम्पूर्ण वडाहरूमा यात्रा किन गर्न हिँडिस् भन्नुहुन्छ भने मेरो यो आत्मा अलिक अशान्ति भएको, किनभने यो पारिवारिक पनि त्यस्तै र देशको स्थिति पनि त्यस्तै। अब यो देशको स्थिति किन बिग्रियो भन्दा अब सबै पार्टीलाई भोट हालिसकेँ मैले, कुनै पार्टीले राम्रो काम गरेनन्। अनि यो फेरि यो पार्टीमै लागेर यो दुनियाँभरि गर्नुभन्दा त के गरौँ, यो शान्ति केमा हुन्छ, आफ्नो शान्ति मनमा शान्ति र यो देशमा के गरी शान्ति हुन्छ भनेर विचार गर्दा मैले यो अठोट लिएँ कि देशका सम्पूर्ण पालिकामा कस्तो रहेछ स्थिति, कहाँ के रहेछन्, कस्ता मान्छे रहेछन् भनेर यो म यात्रा गर्ने अठोट लिएर हिँडेँ। अब यात्रा गर्दै जाँदा पहिले पहिले त कसैले पत्याएका पनि थिएनन् मलाई। योबाट 15 दिनमा यसो काठमाडौँसम्म पुग्छ, घुरेर आउँछ भन्थे ती बिदाई गर्नेहरू पनि। माला सिन्दुर त लगाइदिए तर पत्याएका थिएनन्।
बिदाई कसले गरेका थिए
बिदाई यो वडा कार्यालयबाट गराए।
भनेपछि कुन वडा थियो त्यो?
त्यो 8 नम्बर वार्ड दाम्राभिट्टा भन्ने ठाउँमा
वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, नाम भन्नुहुन्छ?
वडा अध्यक्ष नन्दकुमार चापागाई।
अनि वडा सदस्यहरू पनि थिए, स्थानीयवासीहरू थिए होलान्।
वडा सदस्यहरू थिए, स्थानीयवासी थिए 200-250जना मान्छे त थिए। विदाई राम्रै गरे, तर पत्याएका थिएनन् कसैले। मैले पनि के हुन्छ कसो हुन्छ भनेर पत्याएको थिइनँ आफैले पनि।
कहिले सुरु गर्नुभएको थियो?
78 मङ्सिर 9 गते अनि हिँडेँ। एक महिनासम्म त
अनि यो यात्रा तपाईँलाई एउटा रहरले गर्नुभएको थियो कि रमाइलो गरौँ न भन्ने थियो कि के त?
रहर होइन, यो आत्मा शान्ति र राष्ट्र शान्ति के गरेर हुन्छ, शान्तिका लागि हो। र
कसरी सुरुवात गर्नुभयो तपाईँले यो गर्दाखेरि चाहिँ?
सुरु गर्दाखेरि अब घरैबाट साइद गरेँ, वाडामा गएँ, वाडाबाट फुलमाला लगाइदिएँ, त्यहाँबाट बिदाई गरेँ सबैले। अनि हुँदै हुँदै गौरादह गएँ, गौरीगञ्ज गएँ, हुँदै हुँदै झापा सकेर फेरि मोरङमै आइयो, हुर्लाबारी हुँदै मोरङ सकेर सुनसरी सकेँ, सुनसरी सकेर अनि फेरि फर्केर इलाम गइयो, इलामबाट पाथर, पाथरबाट तेह्रथुम, ताप्लेजुङ हुँदै हुँदै सङ्खुवासभा आएपछि
सुनसरी आइसकेपछि फेरि इलाम किन फर्किनु भयो त?
फर्केर होइन त्यो अब त्यो अरुण पारी चाहिँ सक्ने योजना छ नि त पहिले। त्यहाँबाट अनि वैशाखमा त्यति सकेपछि चुनाव हुने भयो। अनि चुनावमा अब घर के भोट हाल्न जाने कुरो थिएन।
चुनाव भने कहिलेको चुनाव यो?
यो 78 साल कि 79 सालको त्यो मसान्त सङ्क्रान्ति के थियो भने अनि घरमा जाने होइन त्यो बेला।
19 सालको चुनाव।
अनि विराटनगर आएर त्यहाँ बसेँ त्यो चुनावभरि। अब बिदामा त हिँड्ने कुरो भएन। अनि चुनावमा अब सबै अफिसहरू बन्द, अनि त्यहाँ आएर बसेँ। अनि त्यहाँबाट अनि भोजपुरतिर लाग्यो धनकुटा हुँदै। अनि त्यसरी घुम्दै घुम्दै 3 वर्ष 8 महिनाको
धनकुटा भोजपुरबाट तपाईँ कहाँ पुग्नुभयो त्यो पनि भन्नुहोस् न, किन दर्शक महानुभावहरूलाई त्यो चासो हुनसक्छ।
त्यो धनकुटा
तपाईँसँग एउटा डायरी पनि थियो नि,
डायरी होइन एउटा किताबै छ, त्यो सबै लेखेको छ।
कहाँ कहाँ पुग्नु भयो भन्ने कुरा लेख्नु भएको थियो नि त।
त्यो मन्त्रालयमा बुझाउने पनि हो।
धनकुटा भोजपुरबाट कसरी कहाँ कहाँ जानुभयो?
धनकुटाबाट भोजपुर गएँ, त्यो र्याङ चरमीबाट के अरे पुल तरेर भोजपुरमा गइयो, भोजपुरबाट खोटाङ गइयो, खोटाङबाट उता
त्यो पालिकाहरूको नाम पनि थाहा छ? कुनै पालिकाहरूमा तपाईँको स्वागत भएको, भेटघाट भएको, कुराकानी भएको त्यस्तो पालिकाहरूको नाम भन्न चाहनुहुन्छ?
होइन त्यो सबै थाहा छ।
ल भन्नुहोस् न त।
अब पालिका त अब 753 पालिकामा सबैको छ, तर अब यहाँ अब खाता बेगर भन्न चाहिँ अलिक सकिएन।
तपाईँ गएको पालिकाहरू, अझ पहाडी जिल्लाहरू, तराई मधेसका जिल्लाहरू या स्थानीय तहहरू होइन, त्यो अलिकति बताउनुहोस् न त।
हजुर
कहाँ कहाँ कस्तो व्यवहार भयो, तपाईँलाई कस्तो अप्ठ्यारोहरू भयो, चुनौतीहरू पक्कै आयो होला नि होइन?
हजुर, यो साह्रै अप्ठ्यारो र साह्रै दुःख पाएको चाहिँ मैले यो बिरुवा गाउँपालिकाबाट हरिनास गाउँपालिका भन्ने एउटा, यो कुन जिल्ला हो पनि अहिले मलाई आएन, त्यो ठाउँमा साह्रै दुःख पाइयो। त्यहाँ लडियो पनि, हात पनि फ्र्याक्चर भयो। अनि त्यहाँ अब मान्छेले पनि दुर्व्यवहार गरे, त्यो अब हात फ्र्याक्चर भएका बेलै चाहिँ दुर्व्यवहार गरे त्यो जडियाहरूले। सबभन्दा यो जडियाको बिगबिगी रहेछ त्यहाँ। त्यहाँबाट अब राम्रो त धेरै ठाउँमा गरेका छन्, नराम्रो चाहिँ त्यहाँ गरे। अनि कुनै कुनै एक दुईवटा पालिकामा अब त्यस्ता मान्छे भेटिए, नभए राम्रै राम्रो।
यो साइकल यात्रामा जुन निस्कने अठोट छ नि तपाईँलाई, त्यो निस्कने जुन अठोट यो 72 वर्षको उमेरमा हामीले के आधारमा तपाईँलाई विश्वास गर्ने?
हजुर,
तपाईँले साँच्चै यो 72 वर्षको उमेरमा मैले देशै घुमेँ साइकल चढेर भन्ने विश्वास गर्न गाह्रो छ नि त।
ए विश्वास गर्न गाह्रो त अब यहाँ भिडियो छ, त्यहाँ गएको प्रमाण छ, अब त्यहाँ मान्छेसँग वार्ता गरेको छ, अनि प्रमाणै त गरेर लिएर हिँडेको नि म। त्यसै त्यो लाटाले जस्तो खुरुखुरु हिँडेर त भएन, इतिहासमा नाम त लेखाउनु पर्यो। लेखाउनु परेपछि त त्यहाँको अध्यक्ष, मेयर, हाकिम जसको भए पनि एउटा सिग्नेचर गराएर अफिसको छापा हानेर त ल्याउनु पऱ्यो नि त। त्यो सबैको ल्याएको छु मैले। त्यसमा अब 753 पालिका पुर्याइयो, 6075वटा वडामा पुग्यो,
6075वटा वडा होइन?
वडामा पुग्यो। 753 पालिका त त्यसै भइहाल्यो। अब त्यो अरू पनि वडामा पुगिन्थ्यो होला। त्यहाँ अब त्यो डोल्पा भन्नेमा पालिकै रहन्छ। डोल्पामा गएँ, त्यो काइके के पालिका भन्दा रहेछन्, डोल्पाको त्यो सदरमुकामदेखि पूर्व रहेछ, त्यहाँ गएको मान्छे नि छैनन् अनि पालिका पनि छैन।
अनि त्यहाँ चौकी चाहिँ भेटेँ है, चौकी र 4जना पुलिस भेटेँ। अनि खोइ यहाँको पालिका कता हो भनेको, पालिका त छैन, ऊ सदरमुकाममै छ अफिस भने। अनि यो वडाहरू वडाध्यक्ष कोही छैन भनेको, छैन।
अघि
कहाँ गए त भनेको, यासा गुम्बा टिप्न गए भने, डोल्पामा काइके भन्ने गाउँपालिकामा।
डोल्पामा।
अनि यस्तै हो यहाँको चलन। अनि के रुँगेर बसेका त भनेको, अब के गर्नु, कर्तव्य पुरा गर्नै पऱ्यो, मान्छे नभए पनि भने। ती पुलिसहरूले भातसात पकाएर खान्थे, कोही भेटिनँ। त्यो
तपाईँ आज जुन हाम्रो स्टुडियोसम्म कार्यालयसम्म आइपुग्दा साइकलै लिएर आउनु भएको छ, यही साइकल लिएर जानुभएको हो जुन साइकल तपाईँलाई हामीले यो तस्बिरमा पनि देखाउनेछौँ।
साइकलै ल्याएको। यो साइकल चाहिँ 5वटा जिल्ला घुमियो, किनभने यो पहाडमा त्यो ढुङ्गामा उफ्रिँदो रहेछ, यो ब्याट्रीवाला हो। अनि पहाड जाँदा चाहिँ अब यहाँ फोटामा छन्, त्यो लेडिज साइकल लिएर गएको, उकाला ठेल्दै लगो, ओह्रालोमा कुदाउँदै गऱ्यो, ओह्रालो तेर्सो कुद्छ, उकालोमा ठेलो, त्यसरी गइयो।
जस्तो अब तपाईँले अघि सुरुवातमा भन्यो भने पूर्वबाट चाहिँ हामी धनकुटा, भोजपुर, खोटाङ हुँदै कसरी आउनु, यता अलिकति बताउनु त्यो पनि थोरै।
त्यहाँबाट हुँदै हुँदै सिन्धुली आएर अर्को वर्ष सक्यो, दोस्रो वर्ष। अनि सिन्धुलीबाट मधेस लाग्यो, 2 नम्बर प्रदेश मधेसको। अनि त्यो सकियो, त्यो चाहिँ
मधेसको कुन कुन ठाउँमा जानुभयो? सबै ठाउँ।
अनि सबै 8वटै जिल्लामा गइयो नि, 8वटै जिल्ला गइयो। त्यसमा अब त्यो
मधेसमा सजिलो भयो होला तपाईँलाई, किनभने बाटो सजिलो छन्,
सजिलो राम्रै भयो। तर यो के भने मधेस भन्नु मात्रै हो, 3वटा जिल्ला चाहिँ खतम रहेछन्। त्यहाँ भाषा बुझ्दा रहन्छन्, खाना जान्दा रहन्छन्, फ्याँक्न जान्दा रहेनछन्, मिलेन, केही मिलेन।
मैले खानपानको पनि मिलेन,
किनभने भाषा अब त्यो बारा, पर्सा, रौतहट यो 3 जिल्लामा भोजपुरी मात्रै चल्दो रहेछ। त्यहाँ मैथिली पनि बुझ्दा रहन्छन्, हिन्दी पनि बुझ्दा रहन्छन्, नेपाली पनि बुझ्दा रहन्छन्, भाषाको समस्या।
भाषाको समस्या रह्यो।
अनि त्यहाँ अब 15-16
अनि तपाईँ यसरी बस्दै जाँदा चाहिँ भनौँ न यो रात कहाँ बस्नुहुन्थ्यो, कसरी तपाईँले आफ्नो यो साइकल यात्राको व्यवस्थापन गर्नुभयो, त्यसको खर्च जो हो बहो चाहिँ खर्चै चाहिन्छ होइन, त्यसको सुरक्षाको व्यवस्था हुनुपर्छ। त्यो तपाईँले यो सबै रहरमा मात्रै गर्नुभएको त होइन होला, के छ अब जस्तो लामो समय यात्रा हिँड्दाखेरि तपाईँलाई खानपान होइन, आराम,
त्यो मैले अब यो खानपान के को लागि भनेर 80,000 रुपियाँ चाहिँ ब्याङ्कमा जम्मा गरेर राखेको थिएँ, कोही बेला अभर पर्ला भनेर राखिरहेको थिएँ। अनि त्यो हिँड्ने बेलामा अब टिको लाएर जनताहरूले दिए पैसो, अनि दिए, अब 5-6 हजार कति भएर त्यो गोजीमा। अनि त्यही चलाउँदै चलाउँदै हिँडेको, अब बाटामा जता हिँड्छु अब त्यो एउटा सत्य कर्म गर्नुपर्ने रहेछ कि त्यो भगवान्ले पुर्याउँदो रहेछ। जहाँ हिँड्छु बोलाउँछन्, अनि के हो यो भन्छन्, अब सोधपुछ गर्छन्, यसो ब्यानर स्यानर छ, अब त्यो झन्डा सन्डा देखेपछि मान्छेको मन त्यसै
भनेपछि साइकलमा नेपालको राष्ट्रिय झन्डा राख्नु भएको छ होइन त?
राष्ट्रिय झन्डा देखेपछि अब मान्छेले अब आए कहीँ चोक यसो बहुत गरे नि, बहुत सेपरेट गरे।
अनि त्यसमा प्रहरीहरूले के सोधखोज गरेनन्? के प्रहरीको भनाइ के रह्यो? पक्कै सोधखोज गरे होलान्।
यो कहाँ जाने के गर्ने भने, अनि फोटोसोटो खिचेँ। त्यो प्रहरीहरूले अब यो ठाउँमा यस्तो मान्छे आउँदैछ है भनेर हालिदिए। हालिदिएपछि अब उहाँकाले कति ठाउँ त अब त्यो 2 किलोमिटर लिन पनि आए प्रहरीहरू।
सुरक्षा निकायसँग तपाईँले त्यो खालको स्वीकृति लिनुभएको थियो कि थिएन, के छ? अनुमति चाहिन्छ होला।
स्वीकृति त त्यही अनुमति त त्यही नगरपालिकाबाट लिएको थियो। अनि जिल्लामा गएको यसैले हुन्छ भनिदिए, नभन्दै त्यसैले भयो अहिलेसम्म। त्यही हो स्वीकृति चाहिँ नगरपालिकाको थियो।
यसरी साइकल यात्रामा निस्कँदाखेरि कठिन त भयो होला पक्कै,
कठिन त भयो, तर कठिन भए पनि दुःख भए पनि त्यो मन चाहिँ साह्रै शान्ति भयो। दिनभरि अब पसिना 3-4वटा भट्टा निचोर्नु पर्थ्यो पसिनाले, अनि त्यो उकालो ठेल्दाखेरि अप्ठ्यारो हुन्थ्यो। अनि त्यो भए पनि माथि पुगेर हेरेपछि त्यो सबै तलको दुःख बिर्सिन्थ्यो। त्यही भएर रोग लागेन। 3 वर्ष 8 महिनासम्ममा हाच्छिम पनि भएन। त्यो त्यस्तो हुँदो रहेछ। र अब घुम्दै जाँदा दुःखको भनेको त्यही हो, हरिनास गाउँपालिका। अब साह्रै आनन्दको ठाउँ चाहिँ मुस्ताङ। खान केही नभए पनि, बोट बिरुवा नभए पनि त्यहाँको प्रकृति हेर्दाखेरि ए दरबार जस्ता सबै त्यो भित्तामा बुट्टै बुट्टा छन्, चित्र छन्। अब त्यो भगवान्को हुन् कि के का हुन्, अनि त्यो बडा आनन्दको ठाउँ रहेछ त्यो।
हिमालको दृश्यहरू होइन।
हिमालको दृश्य हेर्न पाइने। अनि त्यो लोमान्थाङ दरबार पुग्यो।
त्यो चार तले दरबार रहेछ यस्तै विशाल, अनि उँभो हेर्दा टोपी नै खस्ने खालको रहेछ त्यो। अनि त्यसमा अब गइयो, त्यहाँ बसियो, ती झिक्राको दाँती लगाएका रहेछन् दरबारको माथि। अनि त्यहाँका ती भोटेहरूलाई सोधेको, यो के गरेको भनेको, यो दाँती हो, यो हिउँ पऱ्यो भने परै पोतिन्छ भने। हिउँ मात्रै पर्दो रहेछ त्यहाँ, पानी पर्दो रहेछ, त्यहाँ हिउँ पनि फुसफुस फुस भएर पर्दो रहेछ। अनि त्यो
अनि तपाईँले यत्रो समय घुम्नुभयो, के के समस्याहरू देख्नुभयो त जनताका चाहिँ खेतीपातीका, व्यवसायको? तपाईँ त पहिला व्यवसाय पनि गर्नुभयो भने होइन?
गरेको।
अनि यो किसानका समस्या के रहेछन् अथवा कुन कुन पालिकाहरूमा के के समस्याहरू देखियो, के के राम्रा कुराहरू सुन्नुभयो, देख्नुभयो?
यो अब समस्या किसानहरूको जनताहरूको बुझ्दा चाहिँ रुकुम, रोल्पा, डोल्पा, हुम्ला, मुगु यो जिल्लामा साह्रै विकट। त्यहाँ अब त्यो ढुङ्गा छ, यताउता छ, त्यो एउटा चिनो भन्ने रहेछ, न गाउँ न जाउ त्यस्तो ए गोडिरहेको थिए सबै धुलै र फुलै भएर। त्यो कति फल्छ र फेरि त्यहाँका मान्छे कति अशिक्षित, त्यो चिनो फलायो अरे त्यो ढिँडो बनाएर खाने, भात बनाएर खाने होइन, जाँड पकाए खाए सकियो। अनि त्यो त्यहाँका त्यो भात खाना चाहिँ अब के भन्दा अहिले त जाँदो रहेछ घोडाले केले सबैले।
खानपानको समस्या विभिन्न ठाउँमा देख्नुभयो,
खानपान त त्यो खान पनि नजान्ने, बोल्न पनि नजान्ने, अब त्यस्तै मान्छेहरू।
भाषाको समस्या। जस्तो अब तपाईँलाई यो अठोटमा साइकल चढ्न हिँड्नुहोस् भनेर कसैले भनेको थियो, कुनै सङ्घ संस्थाले सहयोग गरेको थियो?
हिँड भनेर त कसैले भनेन, आफ्नै अठोट हो। तर अब हिँड्ने बेलामा यस्तै वडाले पनि अब सहयोग गर्यो, वडाध्यक्षले पनि, अनि जनताहरूले पनि गाउँका सबै।
योभन्दा अगाडि यति लामो साइकल यात्रामा निस्कनु भएको थियो कि थिएन? कहीँ जानुभएको थियो कि थिएन?
होइन, साइकल त म पहिले 18 वर्षदेखि कुदाएको, छोडेको छैन। अब त घाँस काट्न जाँदा नि साइकल, बजार जाँदा नि साइकल, जहाँ गयो साइकल। त्यो त मेरो त साइकल त अब एउटा उनै हो।
अनि साइकल चढेर पनि देशको सबै भूभाग जान सकिँदो रहेछ होइन त?
सकिँदो रहेछ। 16वटा पालिकामा पुगेन,
16वटा पालिका पुग्न चाहिँ सक्नु भएन।
बाटै रहेनछ। त्यो भनेको चाहिँ अब मनाङको एउटा खोइ के भन्ने पालिका हो यता पूर्वपट्टिको, अनि गोर्खाको एउटा चुन्नुबुरी भन्ने, अनि डोल्पामा सबैतिर पुग्यो। अनि यो डोल्पामा पुगेन, चारवटा पालिकामा पुगेन, हुम्लामा सबैतिर पुग्यो, जुम्लामा नि पुग्यो। सबभन्दा राम्रो ठाउँ जुम्ला रहेछ, भेल्ली जस्तो।
जुम्ला
देशको राम्रो ठाउँ हो, तर विकास नभएर बिग्रेको, किनभने विकास रहेनछ त्यहाँ।
त्यहाँका मानिसहरू के भन्दा रहेछन्?
त्यहाँका मान्छे के भन्छन् र बिचरा जस्तो पहिलेका हाम्रा हजुरबाका पालाका त्यस्तै रहेछन् मान्छे। ओ बड्ड रहेनछ रहेनछ।
उनीहरूको जीवनमा परिवर्तन आएको रहेनछ।
त्यो त्यहाँका मान्छेको गलैँचा व्यापार, त्यस्तै स्याउहरू रोप्दा रहेछन्। अब जिलो भन्दा रहेछन्, अब घरको एउटा गह्रो हुँदो रहेछ खेत, त्यसलाई जिलो भन्दा रहेछन्।
अनि गाउँघरको विद्यालयहरू कस्तो देख्नुभयो?
विद्यालय त बनाएका छन्, अब पढ्ने विद्यार्थी चाहिँ छैनन्, त्यति विद्यार्थी चाहिँ छैनन्। विद्यालय बनाएका छन्, भवन छ, अनि मास्टर पनि छन्।
विद्यालय भवन चाहिँ छ,
मास्टर पनि अब केही के हुन् मास्टर के हुन्, त्यो मैले बोर्डमा लेखेको भन्न नजान्ने नि मास्टर आए। त्यहाँ मेरो नाम रामभक्त कौडिन्य भनेर लेखेको छ, के के भन्छन् भन्छन्।
त्यस्तो पनि देखियो होइन?
ए त्यस्ता मास्टर पनि भेटिए।
म यहाँसँग फेरि पनि आउँछु।
हजुर
दर्शकवृन्द, आज हामी नियमित प्रस्तुति 6 प्रश्नमा अलिक फरक विषय र सन्दर्भ यहाँहरू समक्ष राखिरहेका छौँ। उमेर जुनसुकै उमेरमा पनि, 72 वर्षको उमेरमा पनि साइकल यात्रा देशको विभिन्न भूभागसम्म पुगेर साइकल यात्रा गर्नुभएको अनुभवी साइकल यात्री रामकुमार प्याकुरेल रामभक्त कौडिन्य अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्न फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब साइकल चढ्नु जुन देशभरि नै घुम्छु भनेर हिँड्नुभयो होइन, पुगेर पनि आउनुभयो, यो अठोट तपाईँको पुरा भयो होइन त?
हजुर, पुरा भयो।
अब यसको लागि यहाँले जस्तो नेपाल सरकारलाई आफूले सबै ठाउँमा पुगेर साइकल यात्रा गरेको कुरा अवगत गराउनु भएको छ कि छैन, अथवा प्रधानमन्त्रीलाई अथवा यहाँको जिल्लाका भनौँ माननीय ज्यूहरूलाई अथवा विभिन्न व्यक्तिहरूलाई भेट्नुहुन्छ कि के छ?
अवगत गराएको छैन। अब ठाउँ ठाउँबाट प्रमाण सबै ठाउँबाट ल्याएको छ। त्यो कोही विराटनगरमा छन् प्रमाण, कोही इटहरीमा छन्। त्यो अब जम्मै जम्मा गरेर एकै मुष्ट बुझाएर अनि त्यसको पनि फेरि अर्को प्रमाण लिनु पर्यो, अनि इतिहासमा नाम लेखाउनु पर्यो।
तपाईँ सबै ठाउँमा गएको प्रमाण चाहिँ तपाईँसँग छ?
पुरा छ।
के छ प्रमाण?
त्यहाँ अब हस्ताक्षर गरेर छाप लाएर पालिकाले दिएको प्रमाण छ।
अनि अरू प्रमाण के छ?
अनि अब अरू त भिडियोहरू छन्, भिडियो चाहिँ अब पछि रिल बनाएर देखाउनु पर्ला।
अनि कति समय लाग्यो तपाईँलाई पुरै पुरा गर्नको लागि?
पुरै गर्नलाई अब 3 वर्ष 8 महिना भनौँ न, 8 महिनामा चाहिँ पुरा भयो। अब
त्यति लामो समयको यो सबै व्यवस्थापन भयो?
व्यवस्थापन भयो, किनभने खानालाई काहीँ खाँचो भएन। अब कोही कोही ठाउँ खाना पाइएन रै पनि चिउरा बिस्कुट के के बोकेको हुन्थ्यो, त्यही खायो, पानी खायो, हिँड्यो, चलो खानाले मरिएन। अब हिँड्न दुःख त्यस्तै हो। अनि आनन्दै भयो भनौँ न, एक किसिम शान्ति भयो मनमा।
हाम्रो सडक बाटोहरू कस्तो पाउनुभयो, यातायात के थियो?
सडक बाटो त ठाउँ ठाउँ पुर्याएका छन्, तर युज भएका छैनन्। कति ठाउँमा त्यो सडक बाटोमा म मात्रै साइकल लिएर हिँडेँ, एउटा बाँदर पनि देखिनँ त्यहाँ हिँडेको। अनि अब त्यो हिँड्दै जाँदा कोही कोही बाटामा अब हरिणहरू पनि भेटिए। त्यो अब गाडी साडी नहिँडेपछि बाटो खनेर पोत छोडेको, शिरो उम्रेर यति यति भइरहेछ।
अनि यो साइकलमा निस्कँदाखेरि तपाईँसँग योजना थियो म सबै देशको सबै ठाउँमा पुग्छु, यसरी जान्छु, यो ठाउँमा यहाँ बस्छु, यहाँ मेरो यस्तो अवस्था हुन्छ भन्ने योजना थियो?
हजुर, योजना त थियो म सबैतिर पुग्छु, सबै दर्शन गरेरै छोड्छु, आखिरी मरे मरिएला बाँचे बाँचिएला भनेर सबै गइयो।
मठ मन्दिर पनि जानुभयो, कुन कुन ठाउँमा जानुभयो?
भगा मठ मन्दिर अब यो यता माई भन्दा रहेछन् तराईतिर, बौद्धी माई, के के माई त्यो के अरे धेरै राँगा काट्ने के के माई भन्दा रहेछन्, त्यो एक ठाउँमा माई नै माई रहेछन्। यता पहाडतिर गयो, अब कोही ठाउँमा अब शिवकै शिवका मन्दिर छन्। अनि यो दक्षिण काली भनेको त अब यहीँ भइहाल्यो। यहाँबाट उता लागेपछि दक्षिण कालीबाट उता गएपछि अब त्यो के के भैरव भन्दा रहेछन्, के भन्दा रहेछन्।
काठमाडौँ उपत्यकाको भन्दा जस्तो तपाईँ अब देशको विभिन्न सहरहरू पनि पुग्नुभयो, मुख्य सहरहरू, ग्रामीण क्षेत्रको जनजीवन पनि देख्नुभयो होइन?
हजुर हजुर,
त्यो केही कुरा उतार्नु भएको छ?
उतारेको छु त्यो। अब त्यो खातामा लेखेको छ, जहाँ जहाँ पुगेर यो यहाँ पुग्यो, यो माई पुग्यो, यति भगवान्का दर्शन गरियो भन्ने त्यो सबै छ। त्यो इतिहासमा आउँछ। अब अहिले भनेर त साध्य हुँदैन त्यो।
तैपनि आफ्नो अनुभव त तपाईँ देख्नुभयो नि त।
अनुभव चाहिँ देखियो अब सबै। यता मुक्तिनाथ, के अरे स्वर्गद्वारी, त्यस्ता ठुल्ठुला के अरे एउटा के अर्घाखाँचीको कोनि के भन्ने ठाउँमा पनि पुग्यो, माथि दरबार रहेछ, त्यहाँ मन्दिर पनि रहेछ। पहिले अब यो पहिले पहिलेका दरबारहरू डाँडामा हुँदो रहेछन्।
तपाईँ यो साइकल यात्रामा निस्कँदाखेरि तपाईँको घर परिवारमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो, अथवा आफ्नो परिवारका व्यक्तिहरूसँग कुराकानी हुन्थ्यो कि हुँदैन थियो? तपाईँ कहाँ पुग्नुभयो भनेर चिन्ता पनि हुन्थ्यो होला घर परिवारमा होइन?
होइन, त्यो चिन्ता गर्ने माया गर्ने मान्छे त यो हुनै थिएन नि। प्रहलादलाई त्यो राजाका काखा ती कान्छी आमाले बस्न दिएको थियो भने प्रहलाद हुने थिएन नि त। तँ तपस्या गरेर आएर मात्रै बस्न पाउँछस् भनेकाले प्रहलाद भए अहिलेसम्म मरेका छैनन्। त्यही घरकै परिवारले मलाई प्रेरणा दिएको भन्नुपर्छ। अब यो नेपाल पुरा यात्रा गर्ने परिवारले यो दिएको, किनभने अब त्यो कहानी ठुलो छ।
त्यतिखेर तपाईँको जुन कुराकानी हुन्थ्यो कि हुँदैन थियो, जस्तो अप्ठ्यारो पर्दा अथवा सुरक्षालाई प्रहरीलाई केही कुराहरू अप्ठ्यारो परेको कुरा भन्नु कि भन्नु भएन?
कुराकानी गोइया हुँदैन थियो होइन भने अब भन्दा पनि अब के भन्नु पऱ्यो,
जस्तो अप्ठ्यारो परेको कहीँ खाना, तपाईँलाई खानको लागि बस्नको लागि नै अप्ठ्यारो पऱ्यो होला कतिपय ठाउँमा,
खाना बस्न त परेन।
जस्तो कहाँ बस्नुहुन्थ्यो यत्रो दिनसम्म?
कहीँ घरमा बसेँ, कहीँ गोठमा बसेँ, काहीँ मन्दिरमा बसेँ, काहीँ होटलमा बसेँ, त एउटै ठाउँ थिएन बस्ने।
तपाईँसँग त्यो साइकल यात्रामा हिँड्दाखेरि परिचय थियो होला नि त, है?
परिचय थियो, यहाँ झुन्डिएकै थियो, सिफारिस पत्र थियो, अनि यहाँ ब्यानर उनी लगाइरहेको थिएँ लोगो नै, अनि त्यो सबै थियो।
जुन कुरा सिफारिस पत्रहरू पनि थियो होइन?
त्यो सबै भएपछि सबैले चिन्थे। अब काहीँ चोकामा गएर बस्यो उभियो भने अब आउँथे 50-60 जना घिरिप्प हुन्थे, क्या हो कसो भन्थे, अनि कहिले के खान दिन्थे, कहिले के खान दिन्थे, कहिले पैसा हालिदिन्थे गोजीमा, ल बाजे यत्रो उमेरमा हिँडेछौ भन्थे, सम्मानै गर्थे सबैले।
72 वर्षको उमेरमा साइकल चढेर देशको सबै भूभागमा पुग्न सकिन्छ भने तपाईँसँग त्यो विश्वास कसरी भयो?
होइन, त्यो विश्वास त अब आफ्नो आत्मशक्ति त अहिले पनि घटेको छ।
त्यो कुरालाई कसरी पत्याउने हामीले?
पत्याउने त अब अहिले सगरमाथा चढ भने सक्छु म, किन त्यो अक्सिजन चाहिँ चाहिँदो रहेछ। त्यो जुत्ता लगाएपछि हिउँले खाँदो रहन्छ खुट्टा, चिसो आउँदो रहन्छ।
त्यो विश्वास, त्यो तपाईँलाई विश्वास भयो होइन?
5300 फुटमा त चढेँ म, त्यो डोल्पाको से फोक्सुन्डो गाउँपालिका जाँदा 300 फुट रहेछ त्यो।
5300 फिट।
त्यो मलाई थाहा थिएन, त्यो थाहा हावा हुँदो रहन्छ त्यहाँ, त्यो लेख लाग्यो भने खानु है भनेर तल गोली चाहिँ दिइरहेको थिएँ, झोलामा हालिरहेको थिएँ, अब लेख त लागेन। अनि त्यो माथि चढ्दै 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 जाँदा माथि अब टुप्पामा पुग्यो। त्यहाँ टुप्पामा पुग्ने बेलामा अब खुट्टा पनि उँभो चढ्दैनन्, अनि त्यहाँ त ड्याममा कान पनि थुनिँदो रहेछ, अनि के त्यो थुन्सेभित्र मुख हाले जस्तो नि त्यस्तो पो हुँदो रहेछ त्यहाँ त।
त्यो बेला साइकल डोडाउनु भयो कि चढ्नु भयो त?
के को साइकल त्यहाँ त हिँडेर गएको,
धेरै कुरा आएको छ आज, गाउँघर रित्तिरहेको छ, खाली छ होइन?
रित्तिएको छ, रित्तिएको छ।
केवल बुढाबुढी अथवा वृद्ध आमा बुवाहरू मात्रै घरमा हुनुहुन्छ
बुढाबुढी पनि अब 2-4 वर्ष पछाडि हुँदैन, मात्रै छन्, मात्रै छन्, छैनन्।
होइन? वृद्ध आमा बुवाहरू हुनुहुन्छ, युवाहरू छैनन्। त्यस्तो
युवा भन्ने त छँदै छैनन्,
पनि देख्नुभयो।
त्यो जुम्लातिर एउटै छैन युवा।
हाम्रो पहाडी जिल्लाहरू त्यो अवस्था छ होइन?
हाम्रो पहाडतिर पनि अब सबै बाँझै भयो, मधेस जाइरहेछ,
मधेसका जग्गाहरू खाली छन् भन्ने सुनिन्छ,
खाली छ, खाली मधेसमा पनि खाली छ। ए हाम्रै अब जग्गा खाली छ, म हिँडेपछि बाँझै छ।
मधेसमा खाली छ होइन? भनेपछि यो गाउँघरको खाली अवस्था देख्दा चाहिँ तपाईँलाई दिक्क लाग्यो होला।
दिक्क दिक्क यो सबै यो खोइ के गरेको हो यो सरकारले? म त यो सरकारलाई नै दोष दिन्छु, किनभने अब जनता जति सबै विदेश पठाएको छ, खेतबारी बाँझै राखेको छ, सबै विदेशी चामल ल्याएर खुवाएको छ यहाँ, सबै विदेशी आलु टमाटर जम्मै विदेशी, अब यहाँ गर्दैनन्। अब यहाँ अलिअलि अब त्यो खेती नगर्नेले आँप लगाएका थिए, त्यसको पनि भाउ छैन, इन्डियाबाटै ल्याउँछन् आँप पनि। भने अब के भन्नु र, यो त सखुवाहरू कुहेर गइरहेछन्। यो के अरे यो नवलपुर भन्ने ठाउँमा एउटा गाउँमा गएको यत्र यत्र रुख छन्, सबै धोद्रे परेका सखुवाका। त्यो किन पालेर राखेको थियो? त्यो त्यसको युज गर्नु, त्यो इन्डियाबाट आउने त्यो फलामहरू रोक्नु नि बरु, सखुवा काठ लाउनु। म पहाड गयो, चापाहरू यत्र यत्र लडेर झ्याउ पलाएर गइरहेको छन्, बाटो चाहिँ पुर्याएर छन्, त्यो ती चापाहरू उँधो ल्याउनु नि त, त्यो छैन, कुहिएरै गइरहेको छ। अब के ल्याउनु, यता आल्मुनियम फलामले पुगेकै छ।
गाउँका मानिस के भन्छन्?
गाउँका मान्छे के भन्छन् र अब? त्यो अब खाना पायो भने कुरा गरे नेताको, पाएनन् भने फलानु नेताले बिगाऱ्यो भने त्यस्तै गफ गर्छन्। गफ गर्ने मान्छे पनि छैन पहाडमा त, भनिहाल्छन्।
तपाईँले देखेका समस्याहरूलाई प्रमाणसहित यो आफू तपाईँ विभिन्न ठाउँमा जानुभयो, पुग्नुभएको कुराहरू सबै कुराहरू सरकारलाई पेस गर्नुहुन्छ।
गर्छु, गरेर इतिहास लेखाउनु पऱ्यो नि त हो भनेर। त्यसै हिँडेर त अब के गर्ने, ज्यान माया मारेर हिँड्नु छ, त्यति इतिहास पनि लेखाइएन भने त।
तपाईँहरू गएको ठाउँहरू हामीलाई भिडियोमा देखाउनुहुन्छ होइन?
देखाउँछु गएका ठाउँमा,
भिडियोमा फोटोमा देखाउन सक्नुहुन्छ, देखाउनुहुन्छ।
देखाउँछु, भिडियोमा देखाउँछु, सबै गएकै दिनदेखिको भिडियो छ। अब यो युट्युब, फेसबुक, टिकटकमा हेर्दा चाहिँ सबै नै निस्किन्छ।
भनेपछि ल अब अन्तमा भन्नुहोस्, अब न्यूज 24सम्म तपाईँ स्टुडियोसम्म आएर जुन तपाईँले साइकल यात्राको बारेमा विभिन्न सप्रमाण धेरै कुरा राख्नुभयो, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म रामभक्त कौडिन्यको सबैलाई यो नमन गरेर सादर अनुरोध गर्दछु, हामीले सकिँदैन होला यो काम भनेर हार कहिल्यै नखानु।
र सफल हुँदो रहेछ। म 72 वर्षको उमेरमा पनि सम्पूर्ण नेपालका ७५३ पालिका 6075वटा वडा कार्यालय घुमेर आज यहाँ आएर गफ गर्न सफल भएको छु। र यो हामी निरोगी हुने कुरा अब 3-4 कुरा रहेछन्। एक, हामीले यो फिजिकली शारीरिक व्यायाम गर्नुपर्छ। अठोट बोकेर हिँडेको एकदम सफल भयो।
त्यो अठोट तपाईँको पुरा भयो होइन त?
र यो म सबभन्दा मेरी आमा जहाँ रोगी भएर पनि मलाई निरोगी बनाइदिनु भएको, जहाँ उहाँ त अब 30 वर्षमै मर्नुभयो र उहाँले यो मलाई निरोगी बनाएर छोड्नुभएका म उहाँलाई नमन गर्दछु। र यो मेरा अब प्राय गरेर सन्तान श्रीमतीहरूले यो तैँले हिँड्नै पर्छ, तँ यहाँ बस्न पाउँदैनस् भनेर प्रेरणा दिए। यसमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जहाँ कि मैले यो सम्पूर्ण नेपाललाई प्रदक्षिणा गरेर आज यो हर्षका साथ गफ गर्न पाएको छु भन्दै आजलाई यतिमै बिदा।
हस्, तपाईँ बोल्दा बोल्दै भावुक पनि हुनुभयो होइन, दुःख सुख सम्झिनु भयो होला, जुन आमालाई पनि सम्झिनु भयो।
हजुर,
निश्चित रूपमा हरेक नेपालीले जुन अठोट गऱ्यो भने आफ्नो देशको भूगोल, परिवेश, आम जनताका समस्या, दुःख सुखको साइकल चढेर साक्षी भएर आउनुभएको छ। तपाईँको त्यो लिपिबद्ध पनि भएर पक्कै आउला, तपाईँ लेखेर पनि बुझाउनु होला र सरकारलाई पनि र तपाईँ ठाउँ ठाउँमा पुगेको पालिकाहरूले पनि तपाईँलाई प्रमाणहरू दिएका छन् भन्नुभएको छ।
आउँछ।
यो महत्त्वपूर्ण समय, यो साइकल यात्राको अनुभव हाम्रा दर्शकमाझ राख्नुभयो, यसको लागि पनि यहाँलाई विशेष धन्यवाद छ। र यहाँको साइकल यात्राले अझ सफलता चुमोस्, हाम्रो पनि यहाँलाई शुभकामना हुन्छ।
हवस्, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले फरक विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। उमेरले 72 वर्ष पुग्नुभएका तर नेपालको सबै ठाउँमा पुगेर साइकल यात्राको यात्रा अनुभव लिएर फर्कनुभएका रामभक्त कौडिन्य मोरङ निवासी रामकुमार प्याकुरेलसँग कुराकानी गऱ्यौँ। यो विषयवस्तुलाई फेरि पनि हामी तपाईँहरू समक्ष विभिन्न विषयवस्तु अझ राख्नेछौँ। आजको लागि भने नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।